निर्वाचित कमिटीका मान्छेहरूलाई हटाइदिने अनि आफ्ना पकेटका मान्छेहरू झोलेका मान्छेहरूलाई ल्याएर थपिदिने भनेपछि यो त के हो भने भद्रगोलभित्रमा छ नि भद्रगोल बनाएर लाने र कम्युनिस्ट पार्टीलाई तहसनहस बनाउने। शर्त के राख्यो भने त यहाँ बस्छस् भने मारिदिन्छु, होइन कमसेकम होइन म यो जिल्ला छोडेर भाग्छु भन्छस् भने तँलाई भाग्ने मौका दिन्छु भनेर त्यसरी काम गर्दै जाने कुराहरूमा अब हिरासत जेल मार्न लाने कुराहरूको अब त्यो गनेर चाहिँ अब साथी भएन। र एमालेकै फेरि कस्ता भए भनेपछि दुइटै एकले अर्कालाई चाहिँ नै देख्न नसक्ने र पर्दाखेरि खुलेरै दुइटाले दुइटाको चाहिँ नै विरोध गर्ने, व्यक्तिगत राजनीतिमा आधारित भए र आफ्नो पकेटका मान्छेहरूलाई कसरी स्थापित गर्न सकिन्छ। राजनीति भनेको सेवा हो, पेसा भनेको चाहिँ व्यापार गरे पनि हुन्छ र जागिर खाए पनि हुन्छ, धन सम्पत्ति र यस आराम गर्नका लागि चाहिँ त्यता लाग्नुपर्छ। अब राजनीति गर्ने पनि शुद्ध सेवामा लाग्नुपर्छ।
बसेको मान्छे त मन्त्री हुन्छन् है?
होइन हुन्थे, अब त्यो मेरो अलि बुद्धि रहेनछ, मलाई त्यतातिर भोक रहन्छ, मलाई प्यास रहेनछ, यो भकाडी फोड्नुपर्छ र जनतालाई बाँड्नुपर्छ। भिड चाहिँ हातमा हामी बोकेर अब त भिड किन भन्दा कोही आयो भने त ठोक्नु पनि पर्ने हो नि त। अब थिए ठुल्ठुला धनीका घरहरू, त्यहाँ चाहिँ अब ती सबैको फोर्ने हो हामीले भनेर अभियान चलाइदियौँ। त्यसपछि त्यहाँ त लगेर पुलिस पहिलेबाटै उनीहरू राखिसकेको छ, थाहा भएन हामीलाई। त हेर्नुहोस्, म बजारको एक ठाउँमा देखिने ठाउँमा मोटरसाइकल स्ट्यान्ड लाएर छोडिदिएर र हिँड्थेँ। अब पुलिस 3 दिन 4 दिनसम्म त्यही मोटरसाइकल रुँगिरहन्थ्यो, म गाउँ जान्थेँ आउँथेँ। यो चरित्रको चाहिँ जुन विकास भएको छ नि, यो विकासबाट चाहिँ कमजोर होइन लथालिङ्ग हुन्छ। समाजवादको परिभाषा देश र जनताको लागि पढेँ, तर अहिले मैले व्यवहारमा हेर्दा चाहिँ के देखेँ त भन्दा समाजवाद भने त अब शक्तिमा पुग्नेका लागि मात्रै देखेँ।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ अनलाइन पाना टिभी। मुलुकमा यति बेला कम्युनिस्ट नेतृत्वको सरकार छ। 2/3 बहुमत सहित सङ्घीय सरकारका 7वटा मध्ये 6वटा प्रदेश र अधिकांश स्थानीय तह समेत नेकपाकै नेतृत्वमा छ। दुई ठुला पार्टीहरू तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र मिलेर बनेको नेकपाको एकीकरण प्रक्रिया अझै टुङ्गिएको छैन। जिल्ला नेतृत्व केन्द्रले नै तोकेको छ। केही जिल्लामा नेतृत्व गलत व्यक्तिहरूलाई दिएको विवाद चलि नै रहेको छ। यसै सन्दर्भमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेकपा उदयपुरका नेता वैकुण्ठ दाहाल। प्रस्तुत गर्न चाहन्छौँ अधिवक्ता एवं मानवाधिकार कर्मी समेत रहेका नेता दाहालसँगको यो कुराकानी।
उदयपुरको पछिल्लो राजनीतिक अवस्था के छ, संक्षेपमा बताइदिनुहोस् न।
राजनीति समग्रमा चाहिँ अब देशले नै चाहिँ अब सबैतिर सञ्चालन गर्ने हो र अब खास गरी चाहिँ अब उदयपुरको राजनीति विगतको इलेक्सनको मूल्याङ्कन गर्ने हो भने अब वामपन्थीहरूको बहुमत हुँदा हुँदै पनि नेपाली काङ्ग्रेसले जितेको अवस्था चाहिँ प्रदेशमा र प्रतिनिधि सभामा छ। त यसकारण यो किन हुन गयो भनेर अब त्यसको चाहिँ खोजबिन गर्ने, जाँच पडताल गर्ने र पत्ता लगाएर अब ती आफ्ना भएका समर्थक मतदाताहरूको चाहिँ मन कसरी चाहिँ जित्न सकिन्छ भन्नेतर्फ चाहिँ अब अहिलेको वर्तमान अवस्थामा नेतृत्वहरू लाग्नुपर्ने अवस्था चाहिँ देखिन्छ। र खास गरी अब जिल्लामा जुन ढङ्गले अब अहिले चाहिँ एउटा नेतृत्व निर्माण गर्ने कुराहरू छ, त्यो नेतृत्व निर्माण गर्ने भनेपछि व्यक्ति व्यक्तिमा सीमित छ।
अहिले पनि विवाद छ उदयपुरमा?
अहिले पनि चाहिँ एकदम नितान्त रूपमा चाहिँ अब विवाद छ र प्रतिस्पर्धा छ। जस्तो अब चाहिँ पार्टी एकता भइसक्यो, पार्टी एकता भइसकिसकेपछि दुईवटा मनहरू, दुईवटा स्कुलबाट आएका, दुईवटा विचारहरूबाट आएका एक ठाउँमा समाहित हुनका लागि त आम्ने सामने बसेर चाहिँ फेस टु फेस कुराकानी गर्ने र समस्याहरू सेयरिङ गरेर चाहिँ हल गर्दै अगाडि बढ्नुपर्ने अवस्थामा अब पार्टीको इन्चार्ज पनि एमालेको, सह इन्चार्ज पनि एमालेको र एमालेकै फेरि कस्ता भए भनेपछि दुइटै एकले अर्कालाई चाहिँ नै देख्न नसक्ने र पर्दाखेरि खुलेरै दुइटाले दुइटाको चाहिँ नै विरोध गर्ने। जस्तो अब मन्जुले चाहिँ प्रतिनिधि सभाको चुनाव लडिरहँदा बलदेवको सहयोग थिएन, बलदेवले मेयरमा लडिरहँदाखेरि चाहिँ मन्जुको चाहिँ सहयोग थिएन। जब कि यस्ता चिजहरूलाई चाहिँ अगाडि ल्याइन्छ भनेदेखि अब यी सबै कुराहरूमा त देशमा त्यहाँ भएका जनतामा ती सबैको चाहिँ हक अधिकार र स्वामित्वहरू गाँसिएको हुन्छ। त यसरी यसरी गरिदिइसकेपछि त के भयो भने उनीहरूका हक, जनताका हक र अधिकारहरू ओझेलमा पर्ने र व्यक्तिको प्रतिस्पर्धा चाहिँ अलिकति बढेर जाने एउटा कुराहरू भयो। र अब अहिले चाहिँ जिल्ला कमिटी घोषणा भएको भन्ने कुराहरू सुन्नमा आइयो र त्यो पनि चाहिँ नै नितान्त रूपमा पद्धति बेगर चाहिँ नि काम गरेको भन्ने कुराहरू बाहिर आए। र होइन, त्यो मैले पनि हेर्दाखेरि मैले पद्धति अनुसार भएको देखिनँ।
तपाईँ के भन्नुहुन्छ, पद्धति अनुसार भएको छैन
किन देखिनँ भने अब
भनेको बलदेव चौधरी चाहिँ इन्चार्जको लागि योग्य हुनुहुन्थेन?
होइन, बलदेव चौधरी इन्चार्जको लागि योग्य र अयोग्य भन्ने कुराको एउटा सवाल भएन। म त के चाहन्थेँ भने कमसेकम अब पार्टी यो एक्लै एउटा व्यक्तिको नेतृत्वले बनेको चिज होइन। यो पार्टी बनेको त 6 सालमा चाहिँ नै पार्टीको चाहिँ स्थापना भयो र त्यहीँबाट चाहिँ नि कम्युनिस्ट पार्टीको चाहिँ सत्ताको चाहिँ सुरुवात भयो र यो 7 दशकसम्मको लडाइँ र निरन्तरतापछि चाहिँ अहिले केन्द्रमा बहुमतको सरकार कम्युनिस्टको बन्न सकेको छ। र अब कम्युनिस्टको सरकार बनिसकेपछि गरिने काम कारबाहीहरू के हुन् त? कम्युनिस्ट घोषणापत्र अनुसार हो कि व्यक्तिहरूका चाहिँ व्यक्तिगत विचार अनुसार हो कि के हो, त्यो कुराको त चाहिँ जनतामा सन्देश दिन सक्नुपर्छ।
जस्तो पूर्व एमालेकोबाट मात्रै इन्चार्ज र सहायक इन्चार्ज तोकिए होइन, पूर्व माओवादीका चाहिँ किन परेनन्?
त गजबको कुरा यही भयो। यो हो के हो भने व्यक्तिगत राजनीतिमा आधारित भए र आफ्नो पकेटका मान्छेहरूलाई कसरी स्थापित गर्न सकिन्छ र त्यो आफ्नो पकेटको मान्छेहरूलाई र आफ्नो यसमेललाई स्थापित गर्न सकिएन भने त्यसलाई भत्काएर राख्दाखेरि अर्को चान्समा चाहिँ ल्याउन सकिन्छ कि भन्ने कुराहरू चाहिँ बाहिर मैले यसो हेर्दाखेरि चाहिँ मैले बुझिरहेको छु।
त्यो पूर्व सभासद मोहनबहादुर खत्री चाहिँ सहायक इन्चार्ज बन्ने निकै चर्चा थियो, अन्ततोगत हुनु भएन उहाँ।
हेर्नुहोस् होइन,
तपाईँ मोहनबहादुर खत्री हुनुपर्छ भन्ने लाइनमै हुनुहुन्थ्यो,
होइन, मोहनबहादुर खत्री त त्यो निर्विवाद रूपमा चाहिँ उसलाई एउटा जिम्मेवारी दिनुपर्छ भन्ने पक्षमा म थिएँ र म अहिले पनि छु।
भनेपछि उहाँमाथि अन्याय भएको छ,
उसँग ठुलो अन्याय भएको छ। र अघि नै एउटा के कुराको चाहिँ कटिरहेको छ भने अब कम्युनिस्ट पार्टीमा सबैको लगानी र योगदान छ। यो एउटा सामूहिकताबाट अगाडि आएको भएको कारणले गर्दाखेरि नेतृत्वमा बस्ने कुराहरू चाहिँ सबैलाई तत्त ठाउँमा चाहिँ काम जिम्मा दियो भने पार्टी चाहिँ कलेक्टिभ भएर चल्छ। यो एउटाको आदेश चाहिँ भएर चल्दैन। जस्तो तपाईँ हेर्नुहोस्, अब बलदेव चौधरी मेयर, पार्टीको केन्द्रीय सदस्य, पार्टीको इन्चार्ज, अब अहिले म सुन्दैछु किसान महासङ्घको पनि चाहिँ 1 नम्बर प्रदेशको इन्चार्ज। अब यो चाहिँ पगरी एउटा मान्छेलाई दिइराख्नुको अर्थ चाहिँ के हो त? काम गर्नको लागि हो कि नेपालमा चाहिँ हामी हुकुमी शासनका विरुद्धमा लडेका मान्छेहरू, त्यो हुकुमी शासनमा चाहिँ राजाले पत्याएको मान्छेहरूले चाहिँ भयभरका पद पनि पाउँथ्यो, सेवा पनि पाउँथ्यो, सुविधा पनि पाउँथ्यो। त अब त्यसले गर्दा चाहिँ के भयो त भन्दा यो देशको लागि, जनताका लागि काम गर्नको लागि होइन, यो कसैका लागि चाहिँ वफादार भएर काम गर्नको लागि गरेको भन्ने कुरा देखिन्छ। अब अहिले त्यही कुरा चाहिँ आयो। अब जिल्ला कमिटीमा ल्याउँदाखेरि अब मापदण्ड के हो भन्दा अब माओवादीको त अब भद्रगोल सङ्गठन थियो, माओवादीभित्रको त के मापदण्ड होस् या नहोस् त्योसँग त्यत्रो बहस गर्नुपर्ने कुराहरू पनि छैनन्। तर एमाले भित्रको चाहिँ के हो भनेपछि कमसेकम उनीहरूको निर्वाचित भए त निर्वाचित कमिटीका मान्छेहरूलाई हटाइदिने अनि आफ्ना पकेटका मान्छेहरू झोलेका मान्छेहरूलाई थपिदिने भनेपछि यो त के हो भने भद्रगोलभित्रमा चाहिँ भद्रगोल बनाएर लाने र कम्युनिस्ट पार्टीलाई तहस नहस बनाउने, त्यसमा व्यक्ति जति बाँचेर खान्छन् खान्छन्, नत्र भनेदेखि चाहिँ अरूको चाहिँ केही पनि नरहने क्या, कसैको साखै नरहने। अब मान्छे चाहिँ नि जीवनभर लगानी गरेर आइरहेको छ, अब त्यो जग्गा लगानी लगाइराखेको बाटो मानिस लाग्ने हो या फेरि उसले बाटो परिवर्तन गरेर अब मैले बाँचुन्जेल राजनीति गरिगएँ, अब राजनीति मैले गर्नै पर्छ भएर चाहिँ अब अर्को बाटोतिर चाहिँ उसले लाग्ने हो। यस्तो अनिश्चय एकदम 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 अनिश्चय छ यहाँ।
भनेपछि उदयपुरको राजनीति तहस नहस हुने सम्भावना छ।
र अब जनता काम गर्ने मान्छेलाई त एउटा व्यक्तिलाई एउटा पद दिइसकेपछि अरू पदमा त अरू मान्छेलाई राख्नुपर्छ र नै जनता काम हुन्छ।
काङ्ग्रेसले मौका छोप्ने अवसर छ।
काङ्ग्रेसले मौका छोप्ने अवस्था चाहिँ प्रशस्त मात्रामा छ, तर अब यो संसदीय व्यवस्था चाहिँ अब यो राजा महेन्द्रले नै अभावसिद्ध भरेकोले संसदीय व्यवस्थाभित्र आएका मानिसहरू चाहिँ यो सधैँभरि कामै यस्तो गर्दा रहेछन् कि यो।
थोरै तपाईँको पनि कुरा गरौँ। अब तपाईँ चाहिँ धेरै पहिलादेखि राजनीतिमा सक्रिय हुनुहुन्छ, फेरि कट्टर चाहिँ अलि आलोचना गर्ने मान्छेलाई चाहिँ अलिक कडा रूपमा प्रस्तुत हुने नेताको रूपमा पनि चिनिनुहुन्छ। तपाईँले चाहिँ किन अवसर पाउनु भएको छैन? त्यत्रो साना सामान्य मान्छेहरू पनि संविधान सभाका सदस्य बनेका रेकर्ड छन्। तपाईँ त अधिवक्ता वकिल पनि हुनुहुन्छ होइन, मानव अधिकार कर्मी पनि हुनुहुन्छ, तपाईँले किन त्यो अवसर पाउनु भएन?
अब मैले कस्तो स्कुल मैले पढेँ भने राजनीति भनेको सेवा हो, पेसा भनेको चाहिँ व्यापार गरे पनि हुन्छ र जागिर खाए पनि हुन्छ, धन सम्पत्ति यस आराम गर्नका लागि चाहिँ त्यता लाग्नुपर्छ। अब राजनीति गर्ने पनि शुद्ध सेवामा लाग्नुपर्छ र अब पद थोरै हुन्छन्, सेवामा आउने मानिसहरू प्रतिस्पर्धीहरू पनि धेरै हुन्छन् र त्यो धेरै हुन्छन् र एउटाले पाउनुपर्छ, जसले काम कर्म गरेको छ त्यसले पायो भने त्यस पछाडि चित्त दुखाउनु पर्ने कुराहरू पनि छैन। तर मेरो चाहिँ व्यक्तिगत रूपमा के छ, म अहिले पनि केमा छु भने मलाई कुनै पनि त्यस्तो सुविधाको पद दियो भने मलाई इच्छै छैन।
किन इच्छा छैन?
राजनीतिमा किन होमिनु भयो?
हो बस, हो बस बस बस, समस्या चाहिँ यहाँनिर छ।
तपाईँलाई पदै चाहिँदैन भने किन होमिनु भयो?
म राजनीतिमा चाहिँ म 15-16 वर्षको उमेरमा चाहिँ म राजनीतिकतिर लागेको छु थाहा नपाइकन। र राजनीतिमा लाग्दाखेरि मैले होइन, म राजनीतिमा लाग्दाखेरि चाहिँ अब यो सामान्य लक्ष्मी पूजामा चाहिँ दिन लक्ष्मीप्रसाद देवकोटाको नाममा चाहिँ नाटकहरू चाहिँ गरिने, अब त्यो चाहिँ पञ्चायतले अवश्य रूपमा गर्न नदिने भन्ने कुरा चाहिँ पञ्चायतको रहेछ।
कसरी लाग्नुभयो त्यो पनि भनिदिनुहोस्।
अब प्रगतिशील क्षेत्रमा लागेका मान्छेहरूले चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई प्रगतिशील कविको रूपमा पनि लिएकोले लक्ष्मी पूजाका दिन अलिकति चाहिँ गाउँघरमा त्यतिखेर भएको चाहिँ अब धनी र गरिबका बिचको जुन खाडल छ त्यसमा चाहिँ धनीलाई अलिकति तलतिर पार्ने र गरिबलाई अलिकति माथितिर उठाउने खालका चाहिँ नाटकहरू प्रहसनहरू त्यस्ता चाहिँ गर्ने कुरा भइसकेपछि म पनि एउटा त्यहाँ अब जिम्बलकै नाति धनीकै छोरा थिएँ। र अब ठुलै मान्छेहरूका बिचमा पनि अन्तर्विरोधको विषयहरू रहन्छ र यो अन्तर्विरोधको विषय रहँदाखेरि चाहिँ अब उनीहरू लाग्नेहरू चाहिँ अब हामी त काङ्ग्रेस पनि हौँ भन्न थालिसके। अब काङ्ग्रेस हौँ भनेपछि चाहिँ फेरि कम्युनिस्ट कस्तो हुन्छ भन्ने बारेमा मलाई जानकारी पनि थिएन। नभइसकेपछि पनि अब तिनीहरूको चाहिँ विरोध गर्नुपर्छ। तिनीहरू चाहिँ वास्तवमा चाहिँ यहाँ यो गाउँ हाम्रो सानो गाउँ छ, यो गाउँका जनतालाई यिनीहरू चाहिँ शोषण पनि गरेका छन्, दमन पनि गरेका छन्। र यो शोषण गर्ने क्रममा पनि धनीहरूकै बिचमा पनि कसले शोषण गर्ने र कसले गरिरहेको छैन भन्ने कुराहरू पनि त्यहाँ आउँथे। त नआइसकेपछि त्यस्तो आइराखेको अवस्था भएको बेलामा चाहिँ अब म चाहिँ अब गरिबको पक्षमा लाग्ने भन्ने भइसकेपछि अब गरिबको पक्षमा लाग्ने के गर्नुपर्छ त आफैबाट थाल्नुपर्छ विद्रोह भन्ने कुरा फेरि आयो 28 सालमा।
कति सालमा थाल्नुभयो?
र म जेल र हिरासत गरेर चाहिँ नि पञ्चायतदेखि यो गणतन्त्र चाहिँ नि स्थापना हुनुभन्दा पहिलेसम्म म करिब करिब 6.5 वर्ष बसेँ।
जेल पनि पर्नुभयो होइन? 6.5 वर्ष।
6.5 वर्ष म जेल र हिरासत बसेर यातना भोगेका मान्छे हो।
अनि त्यत्रो जेल बसेको मान्छे त मन्त्री हुन्छन् होइन?
होइन हुन्थे, अब त्यो मेरो अलिक बुद्धि रहेनछ, मलाई त्यतातिर भोक रहन्छ, मलाई प्यास रहन्छ, मेरो भोक र प्यास चाहिँ कता
जेल बस्दाको अनुभव पहिलोचोटि कसरी जेल पर्नु?
अब म अब पहिलोपटक भन्दैछु। अनि त्यो लक्ष्मी पूजाको जुन नाटक खेलियो, अब त्यो नाटक खेलिसकेपछि अब त्यहाँ मलाई चाहिँ हिरोको चाहिँ जिम्मेवारी दिइयो। अनि हिरोको जिम्मेवारी दिइसकेपछि के भयो भने यो हिरोले चाहिँ घरका ल्याएर चाहिँ जाली तमासुकोहरू च्याप्नुपर्छ, अनि चाहिँ गरिब जनताहरूलाई उन्नति दिएको हुन्छ है भनेर चाहिँ लगाइसकेपछि होला भन्ने पनि मलाई लाग्यो। हो भनिसकेपछि अब घरमा चाहिँ यसो अब बुवाले ककललाई चाहिँ पैसा दिएर राखेको थियो, त्यतिखेर कन्तुर भन्ने हुन्थ्यो, त्यो कन्तुरभरि चाहिँ तमसु भेटेँ मैले। आहा ल गएर यी तमसु चाहिँ अब आज चाहिँ डढाइने भयो भन्यो। लगेर चाहिँ साँच्चै चाहिँ अब त्यो कागज डढाउनु पर्ने रहेछ, मैले चाहिँ हो भने मैले तमसुकै डढाइदिएँ। अब त्यो तमसुको मैले डढाइदिइसकिसकेपछि अब मैले चाहिँ त हिरासत जानु बाहेक त अब मसँग अर्को विकल्प रहेनछ। अब पुलिसले आएर मलाई पक्रेर लग्यो, अब किन लग्यो के लग्यो भन्ने मलाई त्यो पनि थाहा भएन। तर अब पुलिसले कुटेर साला त नक्सलाइट होस् भन्दा चाहिँ नक्सलाइट भन्ने पनि यो देशमा रहेछ, यो कस्तो चाहिँ हुँदो रहेछ नक्सलाइट, यो नक्सलाइटले के के गर्छ त भनेपछि त्यो म 15-20 दिन चाहिँ यातना भोगेर बाहिर निस्किसकेपछि चाहिँ अनि मैले चाहिँ जो मसँगका अब
पहिलोपटक 20 दिन हिरासतमा बस्नुभयो?
अनि मसँगका बस्ने सहकर्मी साथीहरू जस्तो अब त्यहाँ प्रेमनारायण प्रेमी भन्ने चाहिँ अब मानिस थिए, अहिले स्वर्गीय पनि हुनुभयो। अनि अर्को भवनाथ पौडेल भन्ने मानिस थिए साथी। अनि यी साथीहरूसँग भनेपछि के हो त यस्तो, यो त्यस्तो पनि हुन्छ र भन्ने कुरा भइसकेपछि यो हुन्छ, परिवर्तनको कामलाई यसैले पनि काम गर्छ, तर अब अहिले हामी त्यहाँसम्म पुग्ने अवस्था चाहिँ होइन, तर हामीले काम चाहिँ गर्दै जानुपर्छ त्यसै गरी भन्ने कुराहरू भयो। भइसकेपछि मैले भियतनामको चाहिँ एउटा योद्धा गुयेन भान्ट्राई भन्नेको चाहिँ एउटा किताब मलाई बल्ल बल्ल उपलब्ध भयो। अनि त्यो गुयेन भान्ट्राईको किताब मैले पढिसकेपछि अब मलाई जीवन पनि चाहिएन, घर पनि चाहिएन, परिवार पनि चाहिएन, सम्पत्ति पनि चाहिएन, चाहियो त नितान्त एक चाहिँ नै जनताको मुक्ति। मेरो दिमागमा चाहिँ अब त्यो बालापनको दिमागमा मेरो त्यही चाहिँ नि छाप बस्यो। त्यही छाप बस्दै गएपछि काम गर्दै गइयो। काम गर्दै गइसकेपछि त्यही भवनाथ पौडेल भन्ने जुन साथी हुनुहुन्छ उहाँको घरमा चाहिँ अब एकजना त्यहाँको ठुलो धनीमानी चाहिँ नि व्यक्ति थियो, त्यसको त्यहाँ चाहिँ नि 12-15 हजार मुरी चाहिँ नि अन्न गोदाम बनाएर राखेको थियो।
हजुर।
अनि हामीले ल अब काम गर्नुपर्छ, जनतालाई के गर्ने हो त भनेपछि यो भकाडी फोड्नुपर्छ र जनतालाई बाँड्नुपर्छ भनेपछि अब त्यो 28 सालमा ठुलो चाहिँ नि फेरि त्यतिखेर सायद इतिहासमा चाहिँ त्यति ठुलो अनिकाल खडेरी चाहिँ अहिले दोहोरिएर समग्र देशभरि आएको छैन, खण्डविक्षिप्त कहीँ कहीँ भइरहेको छ। तर त्यो पटक चाहिँ नेपालको सबै भूभागमा एकैसाथ खडेरी परेर चाहिँ ठुलो चाहिँ भोकमरीको सङ्कट पर्यो।
भकारी फोरिदिनु भयो।
अनि हामीले चाहिँ अब गएर भगाडी फोर्यौँ।
कति सालको कुरा?
यो 28 सालकै कुरा हो।
28 सालमै भकारी।
हामीले भगाडी फोर्यौँ।
अब भकाडी फोर्ने बेलामा चाहिँ अब मान्छेहरू अब त्यतिखेर पहाडका गरिबका मान्छेहरू थिए, ल तिमीहरूले चाहिँ अब हामीले पनि यसरी चाहिँ भकाडी फोरिन्छ धानसान पाइन्छ भन्ने कुरा त भनेनौँ, तर पनि निःशुल्क रूपमा चाहिँ अन्न फलानु ठाउँमा चाहिँ वितरण हुँदैछ भनेर खबर चाहिँ हामीले अब सबैतिर चाहिँ पठायौँ। किन अब त्यतिखेर त मान्छे पुगेरै गर्नु पर्थ्यो, एकबाट एक एकबाट एक भनेपछि एउटा आजको खबर गर्दाखेरि त हप्ता दिनपछि पुग्थ्यो। अनि त्यसैले अब हामीले चाहिँ 15 दिनको टाइम राख्नुपर्छ, 15 दिनको टाइम राखेपछि हामीलाई चाहिँ तयारी पुग्छ भनेर हामीले 15 दिन पछाडि चाहिँ ल फलानु ठाउँमा चाहिँ एकदम अन्न चाहिँ वितरण भइरहेछ निःशुल्क भनेर चाहिँ हल्ला गऱ्यौँ। तर गर्दाखेरि चाहिँ अब त्यो सबैलाई आश्चर्यचकित भयो, त्यहाँको प्रशासनले पनि पत्याउने कुरा पनि भएन। यो मेरो कोकलले हावा कुरा लायो भने यो कोकलले लगाइरहेछन् भन्ने कुरा पनि बाहिर चाहिँ आएन, तर मान्छेमा चाहिँ त्यस्तो आयो। अनि आइसकेपछि पहाडबाट चाहिँ अब मानिसहरू चाहिँ झरे। अब त्यतिखेर चाहिँ अब तल हामी खेती गर्ने ठाउँकालाई चाहिँ मान्छेहरूले के भन्थ्यो भने कोदालाका बिँड, बन्चराका बिँड पाइँदैन थियो हाम्रोमा। अब दह्रो काठ चाहिँ लेकमा पाइने। अब त्यो लेकका मान्छेहरूले चाहिँ अब डोकाभरि चाहिँ त्यो कोदालाका बिँड अनि त्यो चाहिँ बन्चराका बिँड जे जे चाहिन्छ नि ती बिँड बनाउनेहरू चाहिँ उनीहरूले बेचेर अन्न लान्थे साटेर।
हजुर
अनि उनीहरूले ती डोका लिएर चाहिँ त्यो सयौँ आयो। अनि सयौँ आइसकिसकेपछि अब हामीले पनि त्यहाँ गल्छिनु भन्ने टार छ, त्यो टारमा चाहिँ हामी सबैलाई भेला गऱ्यौँ।
हजुर,
तर हामी जहाँ गएर त्यो काम गर्दैछौँ त्यो कुरो भनेको हामीले भनेका थिएन कसलाई पनि। अनि अब तिनीहरूले ल्याएका बिँड चाहिँ अब तिमीहरूले बिँड बोक्नु पर्दैन, अब बोरा सोरा चाहिँ अब कति छन् तिमीहरू टन्न बोक, कति बोक्नु सक्छ हामी त्यति दिन्छौँ भनेर अनि बिँड चाहिँ हातमा हामी बोकेर अब त बिँड किन भन्दा कोही आयो भने त ठोक्नु पनि पर्ने हो नि त। अब त हामी त निश्चय थियौँ।
त्यही भएर भिड पनि बोक्नु भयो।
अनि हामी सबैको काँधमा चाहिँ ती बिँड बोकेर गरेर गयौँ र त्यो घरमा गयौँ। अनि घरमा गएर जो मुख्य मानिस थियो त्यो मान्छेलाई पाता फर्काएर त्यहीँ बाँध्यौँ। पाता फर्काएर बाँधिसकेपछि अब उसले कराएर अब त्यहाँ केही होइन भने 400-500को मान्छेको हुल चाहिँ भेला भएको छ, उसको पक्षमा त कोही पनि छैन। जो पक्षमा भएका पनि तल्लो घर माथिल्लो घर गाउँका छन्, अब ती गाउँकोलाई आएर सहयोग गर्न सक्ने कुरा केही पनि भएन। अनि हामीले साँचो फुटाइदियौँ र तिमीहरू आफू जति जति लैजाऊ लैजाऊ भन्यौँ हामीले। हामी अब भरेर दिन सक्ने अवस्थामा हामी थिएनौँ। अनि एउटा चाहिँ जसले लान्छौ त्यसले आफ्नो नाम र ठेगाना चाहिँ लेख भनेर मैले चाहिँ कापी लिएर ती सबै मान्छेको नाम र ठेगाना चाहिँ मैले टिप्न थालेँ।
हजुर हजुर,
अनि टिपी थालेँ। अब त्यहाँ चाहिँ अब एकजना मान्छेले
कतिजनाले लग्यो त्यहाँ?
त्यहाँ 400-500
400-500को ज्यान बचाउनु भयो, अन्न बाँड्नु भयो।
400-500 त्यहाँ 400-500 हजार मान्छेहरूले लग्यो होला। तर कुनै कुनै बलिया त्यस्ता हुँदो रहेछ, एउटाले 6 बोरी धान बोकेर हिँड्यो, अब आफूलाई गजब ताजुब लाग्यो, तैँले त्यति त पाउँदैनस् भनेको, तर यहाँ जसले जति बोक्नु सक्छ त्यसले त्यति बोक्नु पाउँछ भनियो भने चाहिँ उसले चाहिँ जुरुको 6 वटा बोरामा चाहिँ धान भर्यो, अनि 3टा बोरा एक साइडमा, 3टा बोरा एक साइडमा ट्याक्क त्यसलाई बाँधेर पछाडि चाहिँ नाम्लो लाएर सडक्कै बोकेर चाहिँ हिँड्यो।
ए
अब हिँडेपछि यसले गन्तव्यमा त के पुर्याउला र भनेको थियो, तर उसले गन्तव्य त पुर्याएनछ।
हजुर,
अलिक ओर चाहिँ त्यहाँ सानो सानो खोल थियो, त्यसलाई चाहिँ अब झगरे खोला भनिदिन्थ्यो। अब उसले त्यही खोलासम्म झारेछ, अनि त्यहाँ झारेर चाहिँ अनिखेर त्यहाँ राखेर अनि पालो गर्दै गर्दै लगेछ।
अनि त्यस पछाडि के भयो? प्रहरीले समात्यो तपाईँ?
अब त्यस पछाडि प्रहरीले समात्यो।
कति दिन पछाडि समात्यो?
अनि प्रहरीले चाहिँ अब कसैलाई चाहिँ त 2 दिन पछाडि नै समात्यो।
कतिजना पक्राउ पर्नु भएको थियो त्यति बेला?
त्यतिखेर चाहिँ पक्राउ पर्नेमा चाहिँ नि 7 देखि 8 जना साथीहरू पक्राउ परे, म चाहिँ पक्राउ परिनँ।
त्यति बेला तपाईँहरू कुन दलमा हुनुहुन्थ्यो?
होइन, अब त्यतिखेर चाहिँ हामी दल त अब कम्युनिस्ट पार्टी बनाएर चाहिँ अब सदस्यता लिनुपर्छ भनेर चाहिँ अब आफ्नै ब्लेड अम्लाले चिरेर चाहिँ अब फर्म चाहिँ भरियो होइन। अब फर्म भरिसकिसकेपछि यो काम गर्दै जाने कुरा हो भन्ने, अब यससँग छ भन्ने कुरा पनि त्यतिखेर भएन र पूर्व कोशीसँग हामी आबद्ध छौँ भन्नेसम्म कुराहरू चाहिँ कतिखेर कतिखेर चल्थ्यो। तर अब हामीलाई त्यसरी बसेर चाहिँ लामो बहस छलफल गर्ने चाहिँ समय परिस्थितिहरू थिएन। अब कहाँ भेट हुने, कहिले भेट हुने, अनिखेर त्यहाँ कहाँ कहाँ जाने भनेर थियो। त्यो अब हामीले अभियान चलायौँ र जिल्लाभरिमा जस कहाँ चाहिँ छन् भनेपछि अब जिल्लामा गनिएका चाहिँ ठाउँ ठाउँकामा त्यहाँ अब 15-20वटा चाहिँ घरहरू थिए, ठुल्ठुला धनीका घरहरू। त्यहाँ चाहिँ अब ती सबैको फोर्ने हो हामीले भनेर अभियान चलाइदियौँ। त्यसपछि त्यहाँ त लगेर पुलिस पहिलेबाटै उनीहरू राखिसकेको छ, थाहा भएन हामीलाई त हेर्नुहोस्। अनि त्यो घरतिर फोर्न जाने अनि त्यो ओर चाहिँ गाउँमा बसेर वातावरण बनाउने भनेर चाहिँ अब त्यतातिर लाग्दाखेरि चाहिँ अब त्यहाँ मानिसहरू उनीहरूले सत्ताले त्यतिखेरको सत्ताले नै मान्छेलाई सङ्गठित गरिसकेको अवस्था भएकोले साथीहरू पक्राउ परे र अब दिएर मान्छेहरू नजिक र आफ्नो हुन्छ कि हुँदैन भन्ने कुरा पनि त्यहाँबाट के भयो चेतना भने अब गाउँले सपोर्ट गरेन।
सपोर्ट गरेनन् गाउँले? तपाईँहरू कति दिन प्रहरी हिरासतमा बस्नुभयो?
होइन, त्यो केसमा त म पक्राउनै परिनँ, म त भागेरै जितेँ।
मुद्दा चल्यो, भाग्नुभयो? हजुर, त्यस पछाडि कहिले जेल पर्नुभयो तपाईँ?
म गाउँ गाउँमै घुम्ने।
अब म त्यो भन्दैछु। अनि त्यस पछाडि चाहिँ त्यसको चाहिँ मुद्दा पर्यो, मान्छेहरू थुनामा भए। अब त्यतिखेर चाहिँ अब मुद्दा हेर्नु पर्थ्यो भोजपुरले, ओखलढुङ्गामा चाहिँ त्यो मुद्दा हेर्ने अदालत थिएन, अनि त्यहाँबाट त भोजपुर लाने ल्याउने भयो। अब त्यस पछाडि चाहिँ साथीहरूलाई चाहिँ भोजपुरतिर लाने ल्याउने गयो र अब जतिजनालाई मुद्दा चलाउनु हो त्यतिजनालाई चाहिँ मुद्दा चलि पनि सक्यो। त्यो सकिसकेपछि अनि अब म पछि 30 सालमा पक्राउ परेँ। म एक वर्ष चाहिँ घुम्दै खोलामै गयो, बस्यो, सुत्यो, बरु त्यही माछा मारो, त्यही पोलेर खायो, त्यतै बस्यो। अब मान्छेहरूले आयो, पुलिस आयो भने ढुङ्गा पनि खसाइदिने, बाँच्न नदिने, जसै घरमा धान दिएको छ ती मान्छेहरू त सेल्टर दिन्छ, त्यहाँ जानुपर्छ भन्ने त अब स्वाभाविक रूपमा पऱ्यो, तर उनीहरूले पनि दिएनन्। अब त्यसो हुँदै हुँदै गएपछि अनि फेरि पक्राउ परियो।
कति बस्नुभयो जेलमा?
अनि पक्राउ परिसकेपछि त्यहाँ म 6 महिना चाहिँ बसेँ अनि ओखलढुङ्गामा।
कहाँको प्रहरीले पक्राउ गर्यो? ओखलढुङ्गा।
अनि 6 महिना बसेँ। त्यो 6 महिना त्यतिखेर पनि उसले मलाई पक्राउ गर्न त सक्दैन थियो, तर त्यहाँ अब रेड क्रसको कार्यक्रम थियो, म त्यहाँ अब रेड क्रसको चाहिँ सदस्य पनि भइसकेको थिएँ। अनि त्यसैले त अब यो रेड क्रसको कार्यक्रममा चाहिँ अब हामीले जाँदाखेरि त पक्राउ पर्दैन, गर्दैन भन्ने पनि भयो। अनि जो मान्छे हामी नेता बनाउँथ्यौँ प्रेमनारायण प्रेमी भन्ने मान्छे, ऊ चाहिँ अब पञ्चायतको पोलिटिक्स पनि गर्ने, ऊ बाहिर मात्रै हामी जस्तो चाहिँ नि अब रेडिकल काम मात्रै ऊ नगर्ने, तर ऊ पञ्चायतमा प्रतिनिधि हुने, सभापतिमा लड्ने, क्षेत्रीय सदस्यमा लड्ने, अनि प्रशासकहरूसँग चाहिँ अलिकति चाहिँ समन्वयकारी भूमिका पनि चाहिँ निर्वाह गर्ने चाहिँ उसले त्यो पनि काम गर्थ्यो। अनि एकातिर त्यो पऱ्यो, अर्कातिर अनिखेर के भयो भने चाहिँ रालफाली समूह चाहिँ त्यो मन्जुल रायनहरूको चाहिँ टोली पनि अब त्यतातिर गीत गाउँदै गीत गाउँदै पुग्यो।
हजुर,
अब त्यो गीत गाइसकेपछि त अब उनीहरूलाई छोड्न नै नसकिने भइयो, अब उनीहरूसँगै हिँड्न पाए त कहाँ नै पुगिन्छ भन्ने पनि लाग्यो। त लागिसकेपछि अनि त्यो गीतहरू गाउँदै उनीहरूसँग गीतहरू लिइयो, अब त्यो गीतहरू कण्ठ गरियो, नभए कपीमा सारियो, अनि गाउँ गाउँमा पस्ने चाहिँ लो मादल बजाउ बजाउ भन्ने, अब आफूले मादल बजाउन नजान्नेहरूलाई पनि मादल बजाउनेहरूसँगलाई मादल बजाएर लाएर हाट बजारतिर पनि गएर त्यसरी गीतहरू गाउँदै गाउँदै चाहिँ मान्छेहरूलाई एउटा प्रचार चाहिँ अब पञ्चायतको यस कारणले खराब छ भन्दै भन्दै चाहिँ अब सिकाइयो। सिकाइसकेपछि अब 30 सालमा चाहिँ मलाई चाहिँ अब त्यहाँ थुनेर राखिसकेपछि शर्त राख्यो। शर्त के राख्यो भने तँ यहाँ बस्छस् भने मारिदिन्छु, होइन कमसेकम होइन म यो जिल्ला छोडेर भाग्छु भन्छस् भने तँलाई भाग्ने मौका दिन्छु भन्यो। त्यतिखेर पुण्यप्रसाद निरौला भन्ने सिडिओ थियो। अनि त्यसले चाहिँ नि होइन अब त्यो भाग्छु भने पनि तिमीले मार्ने नै हो, तर पनि अब मार्छु नै भन्दा चाहिँ थाप किन मैले भन्नु, म भागौँला भन्ने म भदौको दिनमा चाहिँ म भागेँ। तर अब म भाग्दाखेरि पछि पछि पुलिस, अघि अघि म यसरी कुदियो। अब तर अब म चाहिँ अब त्यो बाँचिन्छ नि भने के छ भन्ने कुरो चाहिँ सबै कुरो म त्यस्तो बेग तेज आएछ। त्यो तेज आएपछि चाहिँ त्यो पुलिसहरू त कहाँ छुटेछन् छुटेछन्, म त्यति छिटो झरेछु, म त्यति छिटो दौडेर टोक्सेल झरेछु।
त्यति छिटो त।
अब टोक्सेलमा पनि चाहिँ अब त्यो नाउ तर्दाखेरि अब भदौको भेल छ, अब नाउ तर्दाखेरि पनि अब त्यहाँ त चेक जाँच हुन्छ, जसलाई पायो त्यसलाई चाहिँ दिने भन्ने कुरो छैन। त नभइसकेपछि म चाहिँ अब त्यस्तै संजोग गरेर चाहिँ ठ्याक्कै चाहिँ माझीले नाउ पनि गरेको, म उफ्रेर गएर ठ्याक्कै बसेँ। अब त्यहाँ बसेको कसैले चाहिँ यो ऊ भन्नु पनि पाएन। अनि त्यस पछाडि म नाउ तरेँ। अनि नाउ तरेर म राति 8 बजीतिर कटारीतिर झरेर अनिखेर चाहिँ बास बसेँ।
अब माओवादी सशस्त्र युद्ध सुरु भए पछाडि तपाईँ कसरी माओवादीमा लाग्नुभयो, जेल कसरी खट्नुभयो?
अब माओवादीमा लाग्ने कुरा के रह्यो भने अब माले उग्रवादी भयो भन्ने कुराहरू चाहिँ अब त्यहाँ अब मैले ओखलढुङ्गा छोडेपछि अब मेरो पुरानो विरासतका साथीहरू सबै छुटे, उनीहरू एमाले नै भए। तर म चाहिँ 34 सालबाट चाहिँ चौथो महाधिवेशनमा प्रवेश गरेँ। किन भन्दा त्यतिखेर चाहिँ अब मोहन विक्रम निर्मल लामाहरूले नेतृत्व गरिराखेको थियो चौथो महाधिवेशन। र चौथो महाधिवेशनमा त्यहाँभित्र लागिसकेपछि माले चाहिँ उग्रवादी भयो। अब यो उग्रवाद चाहिँ एकदम दक्षिणपन्थीमा चाहिँ पतन हुन्छ, त यसर्थ चाहिँ सबैभन्दा त फेरि खतरनाक त यही हुन्छ, त त्यस कारणले यहाँ बसेर काम गरेर हामी अगाडि जान सक्दैनौँ भनेपछि ल ठिक छ त भने चौथो महाधिवेशनमा चाहिँ प्रवेश गरेँ र मेरो अनि जिम्मेवारी तोकियो भोजपुर। अनि म भोजपुर 34देखि 38 39 सालसम्म चाहिँ म भोजपुरमा बसेँ। अनि 39 सालमा अब मोहन विक्रमबाट चाहिँ पार्टीलाई अब बाहिर निकाल्नुपर्छ, मोहन विक्रमबाट चाहिँ पार्टी नचल्ने अवस्थामा पुग्यो भन्ने भइसकेपछि अनि अब यो मोहन विक्रमसँगको प्रचण्डहरूको विद्रोह सँगसँगै चाहिँ अब म पनि 39 सालदेखि चाहिँ फेरि प्रचण्डहरूसँग जोडिन पुगेँ।
अनि माओवादी सशस्त्र युद्धमा पनि होमिनुभयो।
अब माओवादी सशस्त्र युद्धको कुरा चाहिँ अब यही हिसाबले चल्दैन, हामीले काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब हामी काम गरी पनि राखेका थियौँ। अनि अब 36 सालको चाहिँ जनमत सङ्ग्रह चाहिँ घोषणा भयो र जनमत सङ्ग्रहको घोषणा भइसकेपछि हामीले जनमत सङ्ग्रह चाहिँ एउटा धोका हो, यसलाई बहिष्कार गरेर जानुपर्छ भन्नेमै हामी चाहिँ लाग्यौँ र हामीले त्यतिखेर पनि हामीले धेरै काम गऱ्यौँ। र एउटा दिन त्यो जनमत सङ्ग्रह चाहिँ जतिखेर घोषणा भयो त्यसले पनि के बनाइदियो भने गाउँ गाउँमा गएर सङ्गठन गर्ने चाहिँ सेल्टर लिएर बस्न सक्ने र कुन मान्छेको चरित्र कस्तो छ, कुन मान्छेको चरित्र कस्तो छ भन्ने कुरा यी सारा कुराहरू बुझ्ने चाहिँ त्यसले अवसर पनि दियो। र त्यस पछाडि अब 39 सालदेखि लागियो। अनि लाग्दै गइसकेपछि 46 सालमा पनि अब त्यो पछि बिचमा त धेरै ताल जेल थुना गइयो। अनि त्यो पछि फेरि 46 सालको आन्दोलनमा म जेलमै पसेँ र म 46 साल चैत्र 27 गते चाहिँ जेलबाट निस्किएँ। अनि निस्किएर आइसकेपछि अब काङ्ग्रेसहरूको आफ्नो आन्दोलन पुरा भयो भनेर लागे। अब मालेहरू पनि अब उनीहरूले पहिले पनि पञ्चायतको उपयोग गर्नुपर्छ भन्ने कुरा त्योभन्दा पहिले पनि 38 सालमै उनीहरूले चाहिँ त्यो कुरो सुरुवात गरिसकेको थिए। त त्यस कारणले गर्दा उनीहरूसँग कुरा मिल्ने कुराहरू भएन। अनि नभइसकेपछि अब हामीले 48 सालमा संयुक्त जनमोर्चा नेपाल भन्ने चाहिँ संस्था निर्माण गऱ्यौँ, पार्टी निर्माण गऱ्यौँ। अब म त्यसको चाहिँ नि जिल्ला कमिटीको सचिव प्लस केन्द्रीय सदस्य समेत चाहिँ म केही समय भएँ र त्यहीँबाट हामीले जनयुद्धको सुरुवात चाहिँ गर्नुपर्छ भन्यौँ।
जनयुद्ध सुरु भएपछि नै जेल बस्नुभयो?
जनयुद्ध सुरु भइसकेपछि भनेपछि अब हामीले अब फेरि त हामीले एकता केन्द्र पार्टी बनायौँ। एकता केन्द्र पार्टी बनाइसकिसकेपछि अब निर्मल लामाहरूसँग फेरि हामी फुट्यौँ 51 सालमा। 51 सालमा फुटिसकेपछि अब अहिले भएका साथीहरू चाहिँ छन् जिल्लामा, जनमोर्चा बनाएर बसेका साथीहरू छन् र जनमोर्चाहरू बनाएर बसेको साथीहरूसँग फुटिएर चाहिँ नि 51 साल माघ 27 28 52 साल माघ 27 28 29 गते चाहिँ कटारीमै फेरि चाहिँ जिल्ला भेला गरियो। प्रथम माओवादीको जिल्ला कमिटी चाहिँ प्रथम जिल्ला सम्मेलनबाट चाहिँ निर्माण गरियो। हामीले 5 सदस्य बनाएका थियौँ। अब त्यो 5 सदस्यमा अब 4 जना साथीहरू शहीद हुनुभयो, अहिले म मात्रै नै बाँकी छु। अब त्यस पछाडि काम गर्दै जाने कुराहरूमा अब हिरासत, जेल, मार्न लाने कुराहरूको अब त्यो गनेर चाहिँ अब साथी भएन।
साध्यै।
तर जेलमा पनि चाहिँ मैले थुनामा पुलिस हिरासतमा बस्दाखेरि पनि म त्यहाँ सङ्घर्षै गरेर बसेँ। म डोल्पाको धक्काले देशै हल्लायो भन्ने जस्ता क्रान्तिकारीहरू गीतहरू गाएर चाहिँ सबैलाई चाहिँ चकित बनाएर बस्थेँ। अनि अब फेरि छोडिदिन्थ्यो। अनि फेरि म आफ्नो कहाँ हो काममा, म काममा पुगिजान्थेँ। अनि के हुन्थ्यो भने म पुलिसहरू चाहिँ बजारमा अब मेरो मोटरसाइकल, यो मोटरसाइकल किनिसकेपछि अब जस्तो बादल पन्थारले भन्थ्यो मलाई, अब चाहिँ हामीलाई सामान बोक्न सजिलो भयो, तपाईँ डिगीमा हालो, उताबाट यता सामान ल्यायो, कस्तो मजा भन्थ्यो, जिल गर्थ्यौँ। अनि कहिलेकाहीँ त हो हो पनि जस्तो लाग्थ्यो क्या, डिगीमा हाल्ने आयो कसले मलाई हेर्छ भनेर। पछि त के के चेक गर्दो रहेछ, पछि पनि थाहा पाइयो सारा कुरा चेक गर्दो रहेछ भनेर। अनि म बजारको एक ठाउँमा देखिने ठाउँमा मोटरसाइकल स्ट्यान्ड लाएर छोडिदिएर र हिँड्थेँ। अब पुलिस 3 दिन 4 दिनसम्म त्यही मोटरसाइकल रुमिरहन्थ्यो, म गाउँ जान्थेँ आउँथेँ होइन। अब यसरी चाहिँ अब कहाँ काममा अब छेरेर पछि
सुन्नु, यस्तो सङ्घर्ष गर्यो होइन, अब गणतन्त्र स्थापना भयो, त्यस पछाडि चाहिँ संविधान लेखनका लागि चाहिँ पहिलो संविधान सभाको निर्वाचन भयो, त्यसमा तपाईँलाई उम्मेदवार बनाउने पार्टीले प्रस्ताव गरेन, तपाईँले चाहिँ माग गर्नु भएन?
अब यसमा के भयो भने अब बिचमा एउटा चाहिँ नि सबै ठाउँमा अन्तर्विरोधको विषय विकासहरू हुन्छ। अनि तल बस्ने मान्छेले के हेर्छ भने अब यो बाहिर बसिरहेको काम गरिरहेछ, तर बाहिरको भूमिका कति महत्त्वपूर्ण छ। सबैभन्दा चाहिँ प्रतिक्रियावादीको चाहिँ नि क्याम्पमा बसेर उसको बङ्करमा बसेर चाहिँ यसले काम गरिरहेछ, हामी त के छ लुकेर हिँडेका छौँ, आए ठोकिदिन्छौँ, उसले सके उसले ठोक्छ, मैले सके मैले ठोक्छु। त न त उसले जनता कहाँ कन्भिन्स गर्न जानु पर्यो, न उसले खाने दाना पनि उठाउनु पर्यो। त त्यो सारा काम त फेरि त बाहिर बस्नेले गर्नु पर्यो। अनि अब यो अप्ठ्यारो भयो के गर्ने भनिसकेपछि अनि जनअधिकार सरोकार अभियान नेपाल भन्ने चाहिँ एउटा मानव अधिकारवादी संस्था चाहिँ बनायौँ। अब त्यो संस्थामा त्यो डाक्टर केबी रोका, अब कृष्णसेन इच्छुक जो अब शहीद भइसक्नु भएको छ, अनि म अब यो मुक्ति प्रधान, अब खिमलाल देवकोटा, एकराज भण्डारी जस्ता अब यी हामी चाहिँ साथीहरू चाहिँ अब त्यो एउटा बनाएर अब हामी मेची महाकाली चाहिँ लाग्ने भनेर चाहिँ लाग्यौँ। अनि पक्राउ गर्छ पुलिसले, अब कहिलेकाहीँ त त्यो केबी रोकाएर म सगै पक्राउ पऱ्यो, उसलाई पक्राउने बित्तिकै छोड्छ, मलाई मार्न मात्रै लाग्छ। अनि अब यो चिनी चाहिँ यस्तो भइरहेछ भनेर चाहिँ अब पछि बुझ्न खोजियो।
यसको चाहिँ अब फेरि कहानी चाहिँ अब धेरै अब लामो छ, अब यो सबै भनेर पनि अब यहाँ साध्यै छैन, त्यो लेखेर नै अब गर्नुपर्ने कुराहरू हुन्छ। र त्यो अधिकारवादी संस्था हामीले जुन बनायौँ, बनाएर अनि हामीले चाहिँ बाहिर काम गऱ्यौँ। र अब पछि मैले चाहिँ अब म अब बाहिर बस्न सक्दिनँ, त्यसरी त अब मलाई चाहिँ भित्रको जिम्मेवारी दिनु पर्यो भनेर मैले धेरै धेरै माग गरेँ। माग गरिसकेपछि अब ठिकै छ, अहिले चाहिँ होइन, अलिक पछि पछि चाहिँ परिस्थिति के बन्छ त्यो पछि गरौँला भन्ने कुराहरू भयो। र पहिलो वार्ता भइसकेपछि चाहिँ अनि अब म भित्र जान्छु भनेर चाहिँ मैले भनेँ। अनि भित्र लाने कुरामा चाहिँ अब नेतृत्व चाहिँ एकदम चाहिँ नेतृत्व चाहिँ सकारात्मक पनि भयो। अनि अब नेतृत्वले अब जिम्मा लिएर जाने कसलाई त भनेपछि अब मातृका यादव र राम कार्की दुईटाले चाहिँ अब मलाई लिएर जाने भनेर उनीहरूले जिम्मा दिए। म यहीँ सुकेधारामा चाहिँ बसेर अब प्रतीक्षा गरेँ मैले, उनीहरूले छोडिदिए र हिँडेर उनीहरूले समयमा चाहिँ मलाई जान दिएनन्। अब नदिइसकेपछि अब फेरि मैले त अब काम गर्नु थियो, फेरि म त फर्केँ, काम गरिरहनु चाहिँ के फरक पर्छ भनेर काम गरेँ। अब यी सब चिजहरूको बारेमा एउटा अन्तर्विरोध चाहिँ विकास भएर गयो। अनि अन्तर्विरोध विकास हुँदाखेरि अब हाम्रो जिल्लाको चाहिँ फेरि अब एउटा नितान्त गजब छ, केही मण्डले मान्छेहरू भूमिगत भए। भूमिगत उनीहरू किन भूमिगत भयो भने घोषणा गरेर म फल्नालाई मार्छु भनेर घोषणा गरेर उनीहरू भूमिगत भए। त्यो भूमिगत भएको कुरा पनि अब नेतृत्वले चाहिँ अब सधैँ मलाई चाहिँ बताइरहन्थ्यो, तपाईँ यसरी काम गर्नुहोस् है भनेर। नेतृत्वले चाहिँ अब म सधैँ लोकेसन भइरहन्थ्यो। अब त्यसरी काम गर्दै गइयो। अनि यो पदमा चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ मलाई पहिलेदेखि नै आएन।
अब अझै पनि जानुहुन्न के अझै पाउनुभयो?
अझ होइन, अझै पनि पाउँदाखेरि म
अहिले कुन कमिटीमा हुनुहुन्छ तपाईँ?
त अब अहिले पनि एउटा अब यो अहिले चाहिँ यो दुईवटा पार्टी मर्ज भइसकेपछि मानव अधिकार सामाजिक अभियान भन्ने भएको छ, त्यसको केन्द्रको चाहिँ कार्यालयमा मलाई अब राखेका छन्।
हजुर,
यतातिर चाहिँ अब पार्टीतिरको अब जिम्मेवारीमा केन्द्रीय सल्लाहकारमा चाहिँ अब तपाईँको फेरि पुरानो पनि हो, अहिले पनि छ है भनेर अस्ति पनि भनेका छन्। अब त्यो केमा राख्छन्?
पहिले पनि सल्लाहकारै हुनुहुन्थ्यो, अहिले पनि सल्लाहकारै।
ल अब तपाईँ पहिले पनि सल्लाहकार भइहाल्यो, अहिले पनि तपाईँ अब केन्द्रको सल्लाहकारै त होला नि, अब अरू चाहिँ के गर्ने र भन्ने कुराहरू भयो। त्यो तिमीहरूको इच्छा हो, मलाई यही चाहिन्छ भनेर मैले कहिले रोज्ने र मैले खोज्ने पनि कुराहरू छैन।
सुन्नु, अब उदयपुरको राजनीतिको कुरा गरौँ। नेकपा अलिक कमजोर बन्दै गएको हो, एकतापछि बलियो हुनुपर्ने, झन् कमजोर भएको हो।
यो चरित्रको चाहिँ जुन विकास भएको छ नि, यो विकासबाट चाहिँ कमजोर होइन, लथालिङ्ग हुन्छ। जब अब के रह्यो भने अब सिद्धान्तको कुरा भयो, मैले बोकेको नीति सिद्धान्त र विचारलाई मैले चाहिँ गन्तव्यमा पुर्याउनुपर्छ भनेर हिजो मान्छेहरू चाहिँ बलि वेदीमा होमिन तयार भए। त अब आज त्यस्तो कुराहरू भएन। अब सुख कहाँ पाइन्छ, सुविधा कहाँ पाइन्छ, त यो कुराहरू भयो। त यसरी भइसकेपछि त अब पञ्चायतहरूमा पनि के थियो भन्दा कुन पञ्च बलियो त्यतातिर जनता हुन्थ्यो नि त। भनेपछि अब अहिले पार्टीमा पनि के भयो भने चाहिँ अब कुन पार्टी नेता चाहिँ अब नेतृत्वबाट आशीर्वाद पाइरहेछ चाहिँ अब त्यही मान्छे चाहिँ शक्तिशाली हुन्छ भनेर जुन जनतामा एउटा पुरानो छाप संस्कार भइरहेछ, अब त्यो संस्कारको अन्त्य नभएसम्म चाहिँ अब पार्टी मजबुत भनेर जाने स्थिति चाहिँ मैले देख्दिनँ।
केन्द्रमा पनि हालत त्यस्तै छ,
सबैतिरको हालत छ। यो त यही अनायास भएको एकता हो।
झन् भद्रगोल हुन्छ नेकपा।
यो भद्रको मेरो हिसाबले हेर्ने हो र मार्क्सवादी दर्शन र चिन्तनको आधारमा हेर्ने हो भनेदेखि यो एउटा भद्रगोल मात्रै हो। यो यसले चाहिँ राम्रो मजबुत भएर काम गरेर अगाडि जान सक्ने अवस्था मैले देखेको छैन। किन छैन? अब हामीलाई अहिले हिजो फुटेका एकले अर्कालाई गाली गलोच गरेका नेताहरू एक ठाउँ बसेका छन्। अनि हिजो उनीहरूले गरेका गाली गलोच चाहिँ के नीति सिद्धान्तभित्र थिए कि आग्रह पूर्वाग्रहभित्र थिए कि कसैलाई सच्याउनका लागि थिए कि, त त्यो बारेमा त उनीहरूले पहिलो कुरो त जनता कहाँ जानु पर्थ्यो नि त, त्यो कुरो त कार्यकर्ता कहाँ लानुपर्छ नि। तर अब ती सब चिजहरू नलाने अनि उनीहरूलाई मन पर्यो भने जुटिदिने, अनि मन परेन भने आफ्नो स्वार्थ मिलेन भने फुटिदिने, फेरि तथराम गरिदिने। अब यो संस्कृतिको विकास भइसकेपछि त यसले चाहिँ नि कुनै पनि चाहिँ चिज राम्रो दिँदैन। एउटा कुरा भयो। अर्को कुरो अब सेवा, राजनीति त सेवा हो नि। तर अहिले तपाईँ हेर्नुहोस्, तलको वडा सदस्यदेखि लिएर माथिसम्म यो सारा जति जति छन् यो सबै चाहिँ नि तलब खाने, भत्ता खाने, अनि सरकारी कर्मचारी पनि भत्ता खाने। जब भत्तासँग मन छ भने, अघि नै मैले सुरुमा पनि राखेको छु, राजनीति चाहिँ नितान्त सेवा हो। सेवामा जानु पर्यो। त्यो सेवाको अर्थ के हो भन्दा देशलाई चाहिँ समृद्ध बनाउनु पर्यो, जनताहरूलाई चाहिँ शक्तिशाली बनाउनु पर्यो, अनि मात्रै चाहिँ हामी समाजवादमा पुग्ने हो नि। तर समाजवादमा चाहिँ को पुग्ने भन्दा जो पावरमा पुग्यो उसलाई समाजवाद आयो, किनभने ऊ बाँच्नु उसलाई खान पनि पुग्छ, लाउन पनि पुग्छ, मोज गरेर मस्ती गरेर पुगिहाल्यो भने त। अब त समाजवादको परिभाषा हिजो मैले पढ्दाखेरि चाहिँ समाजवादको परिभाषा देश र जनताको लागि पढेँ, तर अहिले मैले व्यवहारमा हेर्दा चाहिँ के देखेँ त भन्दा समाजवाद भने त अब शक्तिमा पुग्नेका लागि मात्रै देखेँ, त्योभन्दा अब अरू छैन। अब होइन, अब यो गलत भएको छ भनेर त फेरि नेतृत्वले त कार्यकर्ता कहाँ जान सक्नु पर्यो। अब विरोधीहरू पनि अब त्यत्तिकै छन्, विरोधीहरूलाई पनि त के कुराबाट विरोधीहरूभन्दा हामी असल छौँ भन्ने कुरा पनि देखाउनु पनि पर्यो। अब त्यो देखाइराख्न सकेको अवस्था चरित्र चाहिँ म अहिले देख्दिनँ। र अब काम गर्ने एउटा जिम्मेवारीले अब न तपाईँ भन्नुहोस्, मेयरको कुरा गर्नुहोस् ल, अब नगरपालिकामा काम जति सबै केन्द्रीय गरेको छ, सिंहदरबार चाहिँ नि त्यहाँ लगेको छ, त्यसलाई स्थानीय तहको सिंहदरबार बनाएको छ। अब त्यो सिंहदरबारको मान्छे पार्टीको सङ्गठन गर्न हिँड्छ कि पार्टीभित्रका किचुला मिलाउन हिँड्छ कि अब आफ्नो रमाइलो गर्न हिँड्छ कि त्यसले जनता काम गर्छ भनेपछि त्यो कस्तै त्यस्तो भइसकेपछि उसले जनताका काम गर्न चाहिँ भ्याउँदैन र जनताका काम गर्न नसक्ने भइसकेपछि स्वतः जनताहरूको चाहिँ आकर्षण घट्दै जान्छ। अनि अब भ्रष्टाचारको कुरा छ, अब हो मैलेसम्म बुझेको छु, मैले के बुझेको छु भन्दा हामी एकात्मक राज्यमा थियौँ, अहिले सङ्घीयतामा गएका छौँ, हामी तलसम्म गएका छौँ। हो त्यसै पनि चाहिँ हाम्रो राज्यको अहिले चाहिँ खर्चको व्यवहार त पक्कै बढेको छ। अब त्यो व्यवहार बढेको चिजलाई हामीले जनताले नबुझ्ने गरी, जनताले अनुभूति नगर्ने गरी त्यसलाई पुरा गर्नु पर्दथ्यो। तर अब हामीले त्यसो त गरेनौँ। अब अहिले चाहिँ नि एउटा नगरपालिकामा दुई ठाउँ घर भएको मान्छेले घरबाट चाहिँ त्यो घर, त्यो घरबाट घरबाट कर तिर्नुपर्ने अवस्था आयो। अब यसले गर्दाखेरि जनताले कसरी थाम्न सक्छन् त? र अब हामीले जर्गाको वर्गीकरण अहिले यो नयाँ ऐन आउँदैछ त यो ऐनले चाहिँ के भने हामी यो देशमा तिनवटा वर्ग थियौँ, एउटा चाहिँ सम्भ्रान्त वर्ग थियो, सामन्त वर्ग थियो, एकजना चाहिँ तपाईँ हामी चाहिँ मध्यम वर्गका थियौँ र एकजना सडकमा चाहिँ सर्वहारा श्रमजीवी वर्ग थियो। त अब अहिलेको यो ऐनले के व्यवस्था गर्यो? यो ऐनको व्यवस्थाले चाहिँ अब यहाँ दुईवटा वर्ग मात्रै बाँकी रहने भयो, एउटा तल सडकको वर्ग श्रमजीवी वर्ग बाँकी रहने भयो, एउटा चाहिँ उच्च चाहिँ धनी मान्छे रहने भयो। तर यो बिचको चाहिँ व्यक्तिको अब यो नेपालमा यस्तै भइराख्दाखेरि त्यति बिचका मान्छेहरू 1-2% त सामान्यतिर जालान्, तर धेरै मान्छे चाहिँ फेरि सडकमा जान्छन्।
मुलुकमा अहिले अब तीन तहको सरकार छ होइन, नेकपा नेतृत्वको सरकार, सङ्घीय सरकार छ। प्रदेशमा पनि 6वटा प्रदेश नेकपा नेतृत्वमै छ। 753वटा मध्ये अधिकांश स्थानीय तह पनि नेकपाकै कब्जामा छ। अब यति बलियो सरकार छ नेकपाको होइन, तपाईँ एउटा चाहिँ लामो समय कम्युनिस्ट राजनीतिमा होमिएको व्यक्ति भएको कारणले गर्दा हामीले लामो कुराकानी पनि गऱ्यौँ। अन्तमा अब नेकपा र नेकपाको सरकारले लिनुपर्ने नीति बाटो कस्तो हुनुपर्छ?
अहिले भइरहेका विकृति र विसङ्गतिहरूको चाहिँ नि टोटल हटाउन पर्यो। राजनीतिज्ञहरूलाई जहाँ जहाँ सेवा सुविधाहरू दिएका छन् ती चिजहरूको कटौती जिरोमा झार्नु पर्यो। करहरू चाहिँ कुन उपयुक्त छ कुन अनुपयुक्त छ त्यसको चाहिँ वर्गीकरण गराएर त्यसलाई चाहिँ वैज्ञानिक बनाउनु पर्यो। साङ्गठनिक संरचनाहरूको निर्माणमा एक पद एक व्यक्तिको जिम्मेवारी अगाडि लिएर जान सक्नु पर्यो। र हामी कम्युनिस्ट शासन स्थापना गर्दाखेरि यतिको 7 दशकसम्म आन्दोलन गर्दाखेरि मान्छेहरू कति विस्थापित भएका छन्, कति मानिसहरूको चाहिँ आज बेहाल छ, ती मान्छेहरूको नि त वर्गीकरण गर्नु पर्यो। ती मान्छेहरूलाई बरु एक ठाउँमा लगेर व्यवस्थित गरेर नमुना सहर चाहिँ बनाइदिनु पर्यो। र राजनीति गरे बापत पैसा होइन मान र सम्मान पाइँदो रहेछ है भन्ने कुरा चाहिँ आउने भावी पुस्तालाई, पिँढीलाई त्यो एउटा चाहिँ शिक्षा चेतना दिन सक्नु पर्यो। र त्यो चेतनाले चाहिँ ढाक्न सक्यो यदि भनेदेखि आउने पुस्ताले एकदम चाहिँ स्वच्छ छवि निर्माण गर्ने र राजनीति भनेको सेवाको रूपमा राग लाग्ने, धन कमाउनुका लागि पेसा र व्यवसाय रोज्ने, उसले आफूले आफूलाई चाहिँ छुट्याउँछ। आज तपाईँ समस्या हेर्नुहोस्, हिजो कर्मचारीहरू आन्दोलनमा आइदिए हुन्थ्यो भनेर हामीले ल्यायौँ नि, आज कर्मचारी आन्दोलनमा आइरहेको छ। अब कर्मचारी आन्दोलनमा आइराख्नु पर्ने काम के छ त्यो कुरा हेर्न पर्यो। र खास गरी चाहिँ नै अब भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्न किन सकेको छैन भन्दा त्यसरी झार्दाखेरि त अब यहाँ नेताहरू आफै चाहिँ नि फस्ने हो कि जनताले त त्यो भनिरहेछ नि, मैले भने भने पो यसले पूर्वाग्रहले भनौँ भन्ने कुराहरू आउला।
तर आम जनताले चाहिँ के भन्छन् भन्दा परिवारवाद, म वास्तवमा पनि परिवारवादका विरुद्ध लडेको हो, नोकरशाही प्रवृत्ति र चरित्रका विरुद्ध लडेको हो। तर आज आएर हेर्दाखेरि चाहिँ नि राजतन्त्रमा परिवार कति वाद कति रहेछ, बहुदलमा परिवारवाद कति रहेछ र वास्तवमा अहिले हामीहरू आउँदाखेरि चाहिँ परिवारवाद कति रहेछ भन्ने कुरा चाहिँ अहिले देखिएको छ। श्रीमान पद बेगर नसक्ने, श्रीमती पद बेगर नसक्ने, अनि त्यहाँबाट भएसम्म छोराछोरी सबैलाई पनि पदै चाहिने, कसैलाई सङ्गठनको फेरि प्रमुख शक्तिमै चाहिने। त यस्तो चरित्र यो भइसकेपछि चाहिँ के भयो भने यो एकाधिकार परिवारवाद भयो। अब यो एकाधिकार र परिवारवादको विरुद्धमा जनता लाग्छन् र अब जनता लाग्दाखेरि चाहिँ अब त्यो सच्याउने चाहिँ अब काङ्ग्रेसले सके काङ्ग्रेसले चाहिँ उछिट्याउला, अब अरूले सके अरूले उछिट्याउला, होइन उछिट्याउँछ, यसमा कुनै शङ्कै छैन। यो यस्तो हिसाबले चाहिँ सिस्टम रहँदैन। अर्को कुरा के हो भने हाम्रो कम्युनिस्ट सरकार छ, अन्तर्राष्ट्रिय रूपमा हामीलाई समर्थन कसको छ त? हाम्रो नेताहरूले बुझ्नुपर्ने अहिलेको प्रमुख कुरै के हो भन्दा हाम्रा आधार भनेका जनता, नेपाली जनता हुन् हाम्रा आधार भनेका। तिनी नेपाली जनताको आधारमा हामी आज उभिएर अन्तर्राष्ट्रिय जगतमा हाम्रो पहिचान दिन सफल भएका छौँ। तर आज त्यो आधार भत्कियो भनेदेखि त विदेशीले त यहाँ त सहयोग गर्नेवाला छैन नि। त विदेशीहरू त कतिपय राजासँग होलान्, कतिपय काङ्ग्रेससँग होलान्, अब कति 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 होलान्। त यी कुराहरू हेर्नु पर्यो। त्यसो भए त अन्तर्राष्ट्रिय समर्थन अब हाम्रो सरकारलाई छैन। अब हाम्रो सरकारलाई अन्तर्राष्ट्रिय समर्थन मैले चाहिँ केमा देखिरहेको छु भने कम्युनिस्ट भएको कारणले होइन, क्रिस्चियनहरूलाई फलाउने फुलाउने नाममा चाहिँ मैले एउटा अन्तर्राष्ट्रिय समर्थन देखेको छु। अरू हाम्रा अब त्यसले फाइदा गर्ने कुरा त अब यहाँका चाहिँ सबै मठ मन्दिरहरू ध्वस्त हुने, अराजकता ल्याउने, धार्मिक द्वन्द्व फैलिने।
यसले फाइदा गर्छ?
अब त्यहीँ भारत चाहिँ नि अब हामी विश्वको हिन्दू राज्य नेपाललाई हेर्न चाहन्छौँ भनेर चाहिँ अब भारतका नेताहरू बोल्ने र भारत जस्तो ठाउँमा चाहिँ नि हिन्दूको नाममा दुई तिहाई बहुमत ल्याएको चाहिँ अब अहिले सरकार बनिरहेको छ। त यस्तो अवस्थामा अब हामीले हाम्रा नेताहरूले यो धर्मनिरपेक्षताको सीमा कति ल भन्नुहोस्। अब धर्मनिरपेक्षताको सीमाको हकमा के हो भने मुसलमानहरू यही देशमा जन्मिएकै हुन्, गौतम बौद्ध मार्गीहरू पनि यो देशमै जन्मिएका हुन्। हेर्नुहोस्, जैनहरू पनि यो देशमा चाहिँ 100-200 वर्ष पहिलेदेखि आएर बसोबास गरेका छन्। तर यो देशमा चाहिँ आउँदै नआएको धर्म भनेको क्रिस्चियन हो। अहिले बढेको चाहिँ कहाँ छ त भन्दाखेरि क्रिस्चियन बढिरहेको छ नि त। अब यो क्रिस्चियन बढ्नुको अर्थ, क्रिस्चियनहरूलाई चाहिँ बढाउनुको अर्थ उनीहरूको चाहिँ के हो त भन्दा धर्मका भित्र राजनीति नै हो। धार्मिक रूपबाट सबैलाई मान्छेलाई चाहिँ समाप्त पार्ने। अहिले कस्तोसम्म चाहिँ अब भइसक्यो, घरमा छोरो क्रिस्चियन भएर आएको छ, अब बाबुआमा मर्छ, अब उसले चाहिँ अब बस्नु हुँदैन क्रिया, उसले त्यो घर पनि जानु हुँदैन। अब एउटा घरमा चाहिँ नि हाम्रो धर्मले सम्बन्ध गाँसेको छ, हामी त रगतको सम्बन्धमा हौँ। रगतको सम्बन्ध भइसकेपछि धर्म जसले जे जे माने पनि फेरि हामी एउटै एउटै ठाउँमा आउँछौँ भनेर वातावरण त सरकारले दिनु पऱ्यो नि त, एउटा नीतिमा सिद्धान्तमा त दिनु पऱ्यो नि। र हरेक जहाँ जहाँ समस्याहरू छन् ती हरेक समस्याको समाधान खोज्ने र त्यसको एउटा चाहिँ मार्गदर्शक के हो त्यो बनाउने काम चाहिँ नेतृत्वको। अब त्यस कुरामा चाहिँ नेतृत्व उदासीन छ, क्रियाशील छैन। र किन होला भन्दा अब हाम्रो पाला पुगियो, अर्का पाला जेसुकै होस्, मरेपछि डुमै राजा भन्थे बुढा पाखाले। अहिलेको हाम्रो नेपालको कम्युनिस्टको सरकार मरेपछि डुमै राजा।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
ल हस्, यहाँलाई पनि धन्यवाद।
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।